ल साथीहरू, अहिले 6:30 बजिसकेको छ। यहाँ चाहिँ फिकलबाट आएको पाहुनाहरूलाई स्वागत कार्यक्रम हुँदैछ। अब यहाँ दर्शनको कार्यक्रम सक्नु लाग्यो, अब खानापिनाको कार्यक्रम हुँदैछ यहाँ। साथीहरू, अहिले हामी चाहिँ यहाँनिर धापमा आइसकेको छौँ।
पोखरीमा चाहिँ एउटा काली नाग रहेको भन्ने कुरा हामीले हाम्रा पूर्वजहरूले हामीलाई भन्दै आएको कुरा, हामीले सुन्दै आएको कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
ल यहाँ काँक्राको व्यवस्था, काँक्रा भव्य अचारसँग,
मात्र त कहाँ पुग्दो रहेछ त हौ अनि।
अहिले त डल्ले खोर्सानी पनि आएको छ फेरि।
आम्बो लु।
यहाँ अचारसँग काँक्रा। ल यहाँ चाहिँ नस्पतिको व्यवस्था रहेछ है।
भेगमा किराँत याक्थुङ चुम्लुङको गतिविधि म सुनाउन चाहन्छु।
मकरजुङदेखि थुम्के सम्मको पर्यटन प्रवर्धनको लागि जुन पैदल यात्रा आयोजना गर्नुभएको छ।
एउटा चार्जर छुटेको छ, कसको हो चार्जर? होइन, चुम्लुङबाटै उकालो छ नि बाटो, चुम्लुङबाटै ठाडो जाने होला नि। अर्ग्यानिक खाजा है यो चाहिँ एकदम।
मात्र चाहिनेछ यहाँ केही छैन, यस्तैमा चलन अझैमा रहे सहेर बसिन्न।
हेलो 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 दर्शन नमस्ते अनि सेवारो सम्पूर्ण साथीहरूलाई। र यो ट्र्याकिङको दोस्रो भिडियोको दोस्रो पार्टमा तपाईहरुलाई हार्दिक स्वागत गर्दछु। र साथीहरू आउनुहोस्, अब यो पार्ट 2 भिडियो पनि सुरु गरौँ। साथीहरू अहिले चाहिँ भनेको यहाँ बाङ्गिनको गोर्खे बाङ्गिन डाँडामा आइसकेको छौँ र अहिले साथीहरू यहाँ यता बसिराखेको छ। यहाँ स्कुलमा आइसकेको छौँ। स्टेप इन एजुकेसन फाउन्डेसन भन्ने स्कुलमा आइसकेको छौँ र यहाँ स्कुलमा पनि खै कार्यक्रम छ भन्ने सुनेको छु। यहाँ भोलि बाल दिवसको लागि पनि कार्यक्रम रहेछ। बाल दिवसको लागि पनि यहाँनिर कार्यक्रमको व्यवस्थापन गर्दै रहेछ। र अहिले पानी परिगएको थियो, पुरै पानी परिसकेको थियो यहीँ। र अहिले चाहिँ अब फेरि पानी रहेर घाम लाग्दैछ, घाम चर्किँदैछ। यता नयाँ बजारपट्टि चाहिँ पुरै कालो भइसकेको छ, त्यो पनि घाम पनि लागिरहेको छ। आउनु साथीहरू, अब स्कुल घुमाउँला। ल यहाँ चाहिँ नस्पतिको व्यवस्था रहेछ है हाम्रो। ल नस्पति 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 5 को दुईटा।
ल ल, त्यो मैले अमृतको उयो पाइनँ है प्याक।
त्यहाँ गाडीमा त पछाडि झोला त पानी आने त
ल मैले सबै अहिले गाडीमा त्यो झोला उयो हालेर।
मेरो त सुत्ने उयो छ त्यहाँ, अनि भिज्यो भने त बर्बाद हुन्छ नि, कहाँ सुत्नु फेरि।
तपाईँको मलाई बाइक एकछिन दिनु।
मा किराँत याक्थुङ चुम्लुङको गतिविधि म सुनाउन चाहन्छु। र 2046 सालमा यहाँदेखि केही परतिर एउटा चुम्लुङ भवन निर्माण गरिएको छ। 2046 सालमा यो स्थापना भएपछि 2057 सालदेखि विभिन्न देउसी भैलो खेलेर आर्थिक सङ्कलन गरेर 2059 सालमा भवन निर्माण गर्न हामी सफल भयौँ। र हाम्रा वरपर सम्पूर्ण लिम्बू जातिहरू, अन्य जनजातिहरूको बाट पनि आर्थिक सहयोग, श्रम सहयोग भएर त्यहाँ एउटा मजाले भवन हामीले बनाउन पायौँ। र यस क्षेत्रमा हामी 130 घर जस्तो लिम्बूहरूको बसोबासो छ र यहाँ 22 थरी लिम्बूहरूको, लगभग 22 थरी लिम्बूहरूको बसोबासो छ। र यहाँ सबैले यस एउटा इलाम जिल्लामा नाम राख्न पनि हामी सफल भएका छौँ। यस किराँत याक्थुङ चुम्लुङ नमुना गाउँ शाखा भनेर जिल्लाले एउटा प्रशंसा पत्र पनि हामीलाई हस्तान्तर गर्नुभएको थियो। र अहिले वर्तमान हाम्रा चन्दन किशोर फ्याप यस किराँत याक्थुङ चुम्लुङको अध्यक्ष हालमा हुनुहुन्छ र सचिवमा विक्रम योङयाङ हुनुहुन्छ। र अहिले हामी त्यो भवन एकछिन हेर्न जान्छौँ। साह्रै दुःखले हामीले त्यो भवन निर्माण गर्न सकिएको छ र समयलाई पनि म मध्यनजर राख्दै हाम्रो यात्रालाई हामी भव्य र सभ्य तरिकाले सफल पारेर भोलि हामी फर्कनको लागि पनि हामी आफ्नो गन्तव्यमा पुग्न निकै छ। त्यसैले मेरो यो छोटो शब्दलाई यही अन्त्य गर्दै बिदा लिन चाहन्छु। धन्यवाद, नमस्कार।
सर्वप्रथम आजको मकरजुङदेखि थुम्के सम्मको पर्यटन प्रवर्धनको लागि जुन पैदल यात्रा आयोजना गर्नुभएको छ, यो पैदल यात्रा आयोजना गर्नुहुने आयोजकप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु, किनभने यस क्षेत्रलाई विकासको पूर्वाधारको रूपमा पर्यटनलाई हामी प्रमुख रूपमा लिन सक्छौँ र यस क्षेत्रको विकासको निम्ति पर्यटन चाहिँ प्रमुख पूर्वाधार भएकोले गर्दा जुन आज तपाईँहरूले यो अभियान सञ्चालन गर्नुभएको छ, यो अत्यन्तै सराहनीय छ र स्वागतयोग्य छ। र आजको यस पैदल यात्रामा सहभागी हुनुहुने सम्पूर्ण पैदल यात्रीहरूलाई मेरो व्यक्तिगत तर्फबाट र स्टेप इन एजुकेसन फाउन्डेसन अनि किराँत याक्थुङ चुम्लुङको तर्फबाट सकुशल यहाँको यो यात्रा सफल रहोस्, फलदायी बनोस् र विश्वभरि रहेका पर्यटकहरूले आगन्तुक होस् या बाह्य सम्पूर्ण ठाउँमा चाहिँ व्यापक रूपले यस ठाउँको प्रचार प्रसार होस् र यसमा हामी व्यक्तिगत तर्फबाट स्थानीय विभिन्न बुद्धिजीवी र विभिन्न सङ्घ संस्थामा आबद्ध भएका अग्रज व्यक्तित्व, राजनीतिक दलका प्रतिनिधिज्यूहरू र सबैजनाले चाहिँ सपोर्ट गर्नुपर्छ, सबैजनाको ध्यान आकर्षण रहोस्, किनभने यो कसैले गरेको आयोजना नभएर यो कसैले गरेको आयोजना हामी सबैको लागि यो भएको कारणले गर्दा यो यात्राले विशेष त जुन उद्देश्य बोकेर यात्रा गरेको छ यसले चाहिँ आगामी दिनमा चाहिँ ठुलै सफलता हासिल गरोस्। यस क्षेत्रको विकास निर्माणमा यो आजको जुन पैदल यात्रा तयार गर्दै गर्दा विभिन्न ठाउँबाट पाल्नुभएका विभिन्न व्यक्तित्वहरू मैले यसरी नै समेटेँ, यसरी मात्रै सम्बोधन गर्न चाहेँ। यहाँहरूले चाहिँ विभिन्न ठाउँमा पत्रकारज्यूहरूले, युट्युबर साथीहरू पनि मैले देखिरहेको थिएँ र मिडियाकर्मीहरू पनि यहाँ आउनुभएको छ। विभिन्न जिम्मेवारी ठाउँबाट आफ्नो जिम्मेवारीलाई चाहिँ गहन गर्नुहुने व्यक्तिहरू पनि यहाँ उपस्थित हुनुहुन्छ। यहाँहरूले यस ठाउँको प्रवर्धनको लागि अर्थात् पर्यटन प्रवर्धनको लागि चाहिँ व्यापक रूपमा प्रचार प्रसार गरेर फलदायी बनोस् भन्दै आजको यो यात्रामा सहभागी हुनुहुने सम्पूर्ण पैदल यात्रीहरूलाई स्वागत गर्दै र यहाँ आजको यो जुन तपाईँहरूले गर्नुभएको यात्रा चाहिँ सकुशल गन्तव्यसम्म चाहिँ पुग्न सकोस्, कुनै बाधा अवरोध नहोस् भन्दै यहाँहरूलाई शुभकामना दिँदै आजको यस एकदमै छोटकारीमा गर्न लागेको कार्यक्रम केही अलिकति लम्बिएको छ, यसमा चाहिँ हाम्रो तर्फबाट पनि क्षमा चाहन्छौँ। यो समय हामीले अलिकति खर्च्यौँ। यहाँहरूको जुन एउटा निरन्तर भइरहेको कार्यक्रममा चाहिँ अलिकति भए पनि हामीले समय खर्चेर यहाँ तपाईँहरूको समयलाई चाहिँ हामीले लिएका छौँ। यसमा हामीबाट भएको अथवा हुन गएको त्रुटिमा चाहिँ क्षमा माग्दै अहिलेलाई म पनि बिदा हुन चाहन्छु र आजको कार्यक्रम पनि यहीँ नै सम्पूर्ण समाप्त भएको घोषणा गर्दै म बिदा हुन चाहन्छु। Thank you so much. सेवारो।
ल भोलि बिहान कसको रहेछ हौ, म सोधी चाहिँ दिन्छु। ल यहाँ स्टेप इन एजुकेसनको कार्यक्रम अब सकिसक्यो। अब उँभो मान्डाडातिर, हजुर अब ऊ माथि मान्डाडा त्यहाँ ऊ राईको त्यो उसमा होला साकेला थानमा, त्यहाँबाट माथि भूमे थान, अनि चाहिँ थुम्के। एउटा चार्जर छुटेको छ, कसको हो चार्जर? हो
यो मेरो पनि होइन, स्कुलको हो कि स्कुलको जस्तो लाग्यो मलाई।
होइन, उसले नै दिएको, उसको छुटेको होला भनेर। त्यहाँ कसको भन्दै थियो
कसैको चाहिँ
त्यहाँ, म त्यही त गरौँ भन्दैछु।
शरण भएको हो कि?
त्यहाँ ओ यहाँ शरण दाइ, ओ यो चार्जर कसको छुटेको रहेछ कि? ए हो, ल अब जाउँ। नस्पति म त अमिलो लागेर फ्यालिदिएँ, डर लाग्यो, घाँटी दुख्छ, ज्वरो आउँछ। मैले तानेको चाहिँ त्यस्तो परेछ क्या। यो सलकपुरे होला हौ, अँ सलकपुरे होला। ल अब यहाँनिर मिलन चोक आइपुग्यो। पानी त बोतल बोतल निकाल्दैछ, छैन त। एक गिलास चिसो पानी दिनु। अफ खै कृष्ण दाजुहरू कता जानुभयो? जाउँ बडा। खै उयो जोनी अङ्कल, मै हो। चार्जर मैले उदय दाईलाई दिएको छु अहिले, उदय दाईले मेरो भनेर उदय दाईले लिएको छ। ऊ यहाँ तल यहीँ गाडीमा ऊ यहाँ सोध्नु त। अहिले मैले एउटा चार्जर दिएको थिएँ नि उदय दाईलाई। होइन चुङलुङबाटै उकालो छ नि बाटो, अँ चुङलुङबाटै ठाडो जाने होला नि। ल यहाँनिर अर्ग्यानिक खाजा है यो चाहिँ एकदम।
ल भन दाइ, म त होइन नि भान्सा दाइ। अचार पनि छ है।
अचार, आलु, मकै,
यो हो, मैले त अलिकति हालिदिनुहोस्।
भुटेको मकै, आलु, अचार के को रिगम दाइ? टिमुर, टिमुरको अचार, आलु, चिम्पिङ, डल्ले खोर्सानी, अकबरे इलामे अकबरे खोर्सानी।
टिमुरहरू होला त्यहाँ। इलामको डल्ले खोर्सानी, चिम्फिङ, यो पानी हो।
ल अब यहाँ माथि अहिले दिगम दाईको घरमा आइपुग्यो। अब मान्डाडा आइपुगिहाल्यो, आले निवासमा आइपुग्यो अहिले। आले निवास अरे नि त खै त नि बडा खाजा अनि भोक लाग्यो भन्दै हुनुहुन्थ्यो। ल अर्ग्यानिक खाजा खाँदैछ यहाँ साथीहरू।
अग्रगामी छलाङ हान्ने युवाहरूले खाने खाजा चाहिँ हेरौँ है।
यो चाहिँ अडिलो खाजा। खै खाजा अनि नखाएको?
जनपति
बाटैमा गलबन्दी
हामीलाई मात्र चाहिनेछ यहाँ, अरूलाई केही छैन।
यस्तैमा चलन अझै नरहे सकेर बसिन्न। सिरैमा मेरो सिरैको टोपी काँधैमा गलबन्दी, जीवन मेरो के गरौँ सम्झिने।
के के गर्छ गर्छ नि, कहाँ देखाउने यहाँ बोलाउँदा प्रवीणजी हो कि होइन भनेको यहाँ चेक गर्नु।
ल साथीहरू, अब अहिले चाहिँ यहाँ भर्खरै अर्ग्यानिक खाजा लेकको आलु र लेकको मकै अनि चिम्पिङ अनि टिम्बुरको अचार भर्खरै खाइसकेर चाहिँ अब यहाँनिर औपचारिक एउटा कार्यक्रम गर्दैछ। यो चाहिँ ल्याउँदा यहाँ पिरोले म त मर्नु बेला भइरहेको छ। अब यो औपचारिक कार्यक्रम सकिसकेपछि चाहिँ हामी यहाँ माथि माने डाँडा माथि भूमे थान मन्दिर छ, त्यो मन्दिरमा जाँदैछौँ अब।
सेतो नगरपालिकाका विस्तारित होमस्टे हाम्रा सेतो नगरपालिकाका टिकामारे मगरज्यू, उहाँहरूले गर्नुभएका यो सम्मानलाई चाहिँ राष्ट्रिय युवा सङ्घ नेपाल सेतो नगरपालिकाको तर्फबाट सम्मान गर्दै उहाँहरूलाई हामीले एउटा सानो कदर पत्र दिने पनि हाम्रो कार्यक्रम रहेको हुँदाखेरि।
ल साथीहरू, यो चाहिँ सनराइज टी गार्डन अरे, यसको नाम चाहिँ सनराइज टी गार्डनमा मेरो पछाडि ब्याकग्राउन्डमा तपाईँहरूले पिक्चर देखिराख्नु भएको होला, कति मजाको छ होइन, स्वर्ग जत्तिकै छ नि। अघि हामीले खाजा खाएर आएको घर चाहिँ त्यही घर हो, त्यो घरभन्दा यता वारीपट्टि आएको छौँ। र यो चाहिँ यसको नाम चाहिँ, यो चियाबारीको नाम चाहिँ सनराइज टी गार्डन अरे। बवाल छ, दामी छ, दामी। ल साथीहरू, यहाँ भूमेथानमा आइसक्यो। अब यहाँ थामी जातिहरूले पूजा गर्ने थामीहरूको थान छ।
यसलाई चाहिँ भूमेथान भन्छ। अहिले भूमेथानमा आइपुगेछ, गलेर हत्तु भइसक्यो। यहाँ साथीहरू छरिएर बसिराखेको छ। र साथीहरू यहाँनिर चाहिँ भूमेथान, यो चाहिँ थामी जातिहरूले पूजा गर्ने ठाउँ हो।
अमूल्य हिरालाई फुलै फुलको माला, बाजालाई अघि लगाई वैशाखैमा आउला, अघि लगाई वैशाखैमा आउला। ओ मानो सिउँदोमा सिन्दुर भरिदिउँला, हुँदैको चुराले घरि सजाइदिउँला। ओ मानो सिउँदोमा सिन्दुर भरिदिउँला।
कहिले ग्यादुङ समुदायमा त कहिले चुम्लुङ समुदायमा, कहिले विद्या आर्जन गर्ने ठाउँ विद्यालयमा हुँदै अनि मौलिक।